गाइज, समीक्षा अधिकारीले बागलुङमा गीत गाउँदै गर्दाखेरि एउटा फोहोरी मान्छे, अब म त भन्छु कि त्यस्तो मान्छेलाई त होइन, त्यसले चाहिँ पल्सा खोइ पल्सा खोइ भन्दो रहेछ होइन, भुकिरहेको रहेछ क्या यताबाट। अनि त्यस पछाडि पहिला त उनले ट्याकल गर्दै गएकी रहेछन्, पछि चाहिँ उनलाई अब इमोसनल भइन् होइन, रोइन्, उनी फुटीफुटी रोएकी छिन् है। तर समीक्षा अधिकारी, म एउटा कुरा भन्छु, तिमी अब यस्ता यी कुकुरहरूलाई चाहिँ वास्ता नगरिकन हिँड्नुपर्छ। तिमी सुहाउँदै सुहाउँदैन कि यिनीहरूलाई रेस्पोन्स दिन, यिनीहरूलाई एन्सर दिन तिमीले चाहिँ सुहाउँदै सुहाउँदैन। तिमी धेरै माथि छौ। तिमीलाई भगवान्ले दिएको स्वर छ नि, त्यो कुन लेभलको छ भन्ने कुरा तिमीलाई नै अन्दाज छैन होला। त्यस्तो छ। हामी विदेशमा बसेर तिम्रो स्वर सुनेर हामी मन्त्रमुग्ध हुन्छौँ, हामी कति बेला रुन्छौँ, कति बेला हाँस्छौँ। तिम्रो स्वर त्यस्तो छ, जादुमय स्वर छ। अनि तिमीले विगतमा केही गल्ती पनि गरेको जस्तो मलाई लाग्दैन। सो त्यही भएर तिमीले यस्ता कुकुरहरूलाई त पुरा, ए यी त काँडा आइरहेको छन् नि म हिँड्ने बाटोमा, यी त लजावती काँडा हुन्, पन्छाएर हिँड्नुपर्छ भन्ने तिम्रो दिमागमा बनाइनौ भने दुःख पाउँछौ। हेर, रुन पर्ने कुनै जरुरतै छैन। त्यहाँ रोएको देखेँ मैले, फुटी फुटी हुने होइन, तर रुन पर्ने जरुरतै छैन तिमीलाई। तिमी त यस्तो चिज हौ नि, तिमीलाई नै थाहा छैन। धन्यवाद।